यो समयमा सबैजनाले ताली बजाइदिनुहोस् ल। साह्रो भन्नुहोस् त। दुलही तपाईँले पाउनुहुने दुलही उहाँ नै हुनुहुन्छ है। दुलही चिन्नुभयो, उहाँ नै हुनुहुन्छ होइन। तपाईँले मन पराउनु भएको दुलही, तपाईँले प्रेम गर्नुभएको दुलही पक्कै उहाँ हो ए हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। अनि एकजना भोलिन्टियरले अगाडि आइदिनुहोस् न मलाई यो माइकमा सहायता गर्नको लागि।
हक देखाउने। अनि सबैजनाले चाहिँ तपाईँहरूको घर चल्छ कि चल्दैन हेर्नुहुन्छ, घजाङ गुजुङ गरेर चल्छ कि छटक चुटुक गरेर चल्छ है त। ल सबैजनाले हेर्नेछौँ। भाइ बहिनीले अब चाहिँ सुरु गर्नुहोस् काट्नु। यहाँ छ चम्चा, चक्कुले चाहिँ खुवाउनु हुँदैन, विश्वास गर्नु। विशाल भाइ बिस्तारै है, बिस्तारै ल ल ल ल हालेलुया। ल ताली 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 ताली। ओहो भन्नु पर्यो त, आफू खाएको। ल प्रभुले तपाईँहरू सबैजनालाई वास्तवमै आशिष दिनुभएको होस्। बाइबलले भन्दछ ख्रिस्टमा हामी चाहिँ एक दुसराको शुभेच्छाहरू हौँ अनि सुवासनाहरू हौँ। यो भनेको नै यही हो कि हाम्रो हृदयमा जे असल छ त्यो एक दुसराको लागि हामी गरिराख्दछौँ र यो नै परमेश्वरले हामीमाथि राखिदिनु भएको आशिषको एउटा चिन्ह हो। हामी परमेश्वरलाई सबै कुराको लागि धेरै धन्यवाद दिँदछौँ। सबै चिज गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, सबै कार्यक्रमहरू सकिएको छ। अब मैले केही सूचनाहरू तपाईँहरूको बिचमा राख्दैछु, त्यो सूचना एकदम ध्यान दिएर सुन्नुहोस्। यो लगत्तै अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थनापछि तपाईँहरू पालो पालो गरिकन बिस्तारै भाइ बहिनीलाई यहाँ आएर भेट्नुहोस्। आफूले ल्याउनु भएको उपहारहरू छ भने दिनुहोस्, आशिषहरू छ भने दिनुहोस्। तर जे होस् भाइ बहिनीलाई यहाँ आएर भेटेर एउटा फोटो खिचेर बधाई छ नभनिकन बाहिर नजानुहोस्। यसो गरेर आउनुहोस्, भाइ बहिनीलाई पालै पालो भेट्नुहोस्, फोटो खिच्नुहोस्। त्यसपछि बाहिर तपाईँहरूको लागि खाना सेट गरिएको छ। जसरी आजको विवाहको तयारी हाम्रो विवाह टोलीले गर्नुभएको छ, उहाँहरू सबैजनाको तयारीलाई इन्कार नगरिकन हाम्रो मामाले चितवनदेखि काँधमा बोकेर ल्याउनु भएको खसीलाई सेलिब्रेट गरेर मात्रै तपाईँहरू जानुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र कतिजना टाढा नजिकबाट हुनुहुन्छ, समयको ख्याल गर्दै यात्रा पनि हुन्छ होला, त्यसरी मिलाएर तपाईँहरूले यो गर्नुहोस् भनिकन हामी बिन्ती चढाउँछौँ तपाईँहरूलाई। र हाम्रो धन्यवादको पात्र तपाईँहरू सबैजना हुनुहुन्छ। टाढा नजिकबाट यहाँ उपस्थित भइदिनु भयो। हाम्रो यो कार्यक्रम एकदमै सफल भएको हामी विश्वास गर्छौँ। र यसको अलावा पनि यो मण्डलीमा आउनको लागि सधैँभरि तपाईँहरूको लागि ढोका सधैँभरि खुल्ला रहनेछ भनेर म जानकारी गराउन चाहन्छु। र यो विवाह मात्रै नभएर परमेश्वरको महिमाको थुप्रै चिजहरूमा हामी सधैँभरि जोडिनेछौँ। सबैले भन्नुहोस् आमेन। आउनुहोस्, प्रभुलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिउँ। म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि हामी सबैजनाले दुलहा दुलहीलाई शुभकामना दिँदै आजको प्रेम भोजमा सामेल भएर यहाँबाट बिदा हुनेछौँ। जीवित, दयालु अनि करुणामय अनुग्रही परमेश्वर, स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पावदान र मानिसको दिनहरू तपाईँलाई थाहा छ। आज असल दिन हो, विशाल अनि सरिताको विवाहको दिन। आजको दिन हामी मण्डलीलाई, आफन्तजनहरूलाई यसरी सेलिब्रेट गर्ने, एक दुसरामा खुसी हुने एउटा परिवार बन्ने दिन दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। आजको सेवा सञ्चालन गर्ने तपाईँको दासलाई, आराधनाको सेवा अगाडि बढाउने तपाईँको झुन्डलाई, वचनको सेवा लिएर आउनुहुने तपाईँको दासलाई, करार दिनुहुने
एकअर्कालाई प्रेम गर्नुभयो अनि एकअर्कालाई स्वीकार गर्नुभयो। हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ र विशेष गरी अनि हाम्रो दुलही पक्षलाई, जस्तो हाम्रो पास्टर मानबहादुर सर आउनुभयो।
स्वर्गको ढोकाबाट सदा सदालाई, सदा सदालाई।
हाम्रो आदरणीय पास्टर बुवा अनि हाम्रो दाजु हरि दाजु, उहाँहरूलाई चाहिँ गिफ्ट ल्याइदिनु भएको छ। अनि म तपाईँहरूलाई बोलाउने छु अनि बहिनीले गिफ्ट ल्याएर उहाँ यहीँ म बोलाउँछु। हुन्छ, फर्स्टमा चाहिँ हामी हाम्रो दुलही को डेडीलाई बोलाउन चाहन्छु, उहाँ यहाँ अगाडि आइदिनु होला।
उहाँहरूले पनि विशेष गरेर हाम्रो हरिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ स्पेसल मामा हुनुहुन्छ है हाम्रो भान्जाको अनि भान्जा विशालको। अनि मामा चाहिँ भान्जाको विवाहको कुरा सुनिसकेपछि चाहिँ घर छोडेर हिँड्नुभएछ। कस्तो हिसाब हुनु, खसी काँधमा बोकेर आउनुभएछ। त्यसकारण म उत्साह दिन चाहन्छु तपाईँहरूको आफ्नो मामाहरूलाई, जतिजनाको विवाह भएको छैन तपाईँहरू पनि स्पेसल है आफ्नो मामालाई सम्झिनुहोस्। तपाईँ कतिजना मामा हुनुहुन्छ भने त्यस्तै मामा स्पेसल मामा बन्नुहोस् होइन। आजको विवाह स्पेसल हुनुको पछाडि उहाँको पनि भूमिका छ। मैले रविन्द्रलाई सम्झिनु पर्ने। सो केही थप जानकारीको लागि र विशेष प्रभुले तपाईँहरू सबैजनालाई वास्तवमै आशिष दिनुभएको होस्। बाइबलले भन्दछ ख्रिस्टमा हामी चाहिँ एक दुसराको शुभेच्छाहरू हौँ अनि सुवासनाहरू हौँ। यो भनेको नै यही हो कि हाम्रो हृदयमा जे असल छ त्यो एक दुसराको लागि हामी गरिमाग्दछौँ र यो नै परमेश्वरले हामीमाथि राखिदिनु भएको आशिषको एउटा चिन्ह हो। हामी परमेश्वरलाई सबै कुराको लागि धेरै धन्यवाद दिँदछौँ। सबै चिज गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, सबै कार्यक्रमहरू सकिएको छ। अब मैले केही सूचनाहरू तपाईँहरूको बिचमा राख्दैछु। त्यो सूचना एकदम ध्यान दिएर सुन्नुहोस्। यो लगतै अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थनापछि तपाईँहरू पालो पालो गरिकन बिस्तारै भाइ बहिनीलाई यहाँ आएर भेट्नुहोस्। आफूले ल्याउनु भएको उपहारहरू छ भने दिनुहोस्, आशिषहरू छ भने दिनुहोस्। तर जे होस् भाइ बहिनीलाई यहाँ आएर भेटेर एउटा फोटो खिचेर बधाई छ नभनिकन बाहिर नजानुहोस्। यसो गरेर आउनुहोस्, भाइ बहिनीलाई पालै पालो भेट्नुहोस्, फोटो खिच्नुहोस्। त्यसपछि बाहिर तपाईँहरूको लागि खाना सेट गरिएको छ। जसरी आजको विवाहको तयारी हाम्रो विवाह टोलीले गर्नुभएको छ, उहाँहरू सबैजनाको तयारीलाई इन्कार नगरिकन हाम्रो मामाले चितवनदेखि काँधमा बोकेर ल्याउनु भएको खसीलाई सेलिब्रेट गरेर मात्रै तपाईँहरू जानुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र कतिजना टाढा नजिकबाट हुनुहुन्छ, समयको ख्याल गर्दै यात्रा पनि हुन्छ होला, त्यसरी मिलाएर तपाईँहरूले यो गर्नुहोस् भनिकन हामी बिन्ती चढाउँछौँ तपाईँहरूलाई। र हाम्रो धन्यवादको पात्र तपाईँहरू सबैजना हुनुहुन्छ। टाढा नजिकबाट यहाँ उपस्थित भइदिनु भयो। हाम्रो यो कार्यक्रम एकदमै सफल भएको हामी विश्वास गर्छौँ। र यसको अलावा पनि यो मण्डलीमा आउनको लागि सधैँभरि तपाईँहरूको लागि ढोका सधैँभरि खुल्ला रहनेछ भनेर म जानकारी गराउन चाहन्छु। र यो विवाह मात्रै नभएर परमेश्वरको महिमाको थुप्रै चिजहरूमा हामी सधैँभरि जोडिनेछौँ। सबैले भन्नुहोस् आमेन। आउनुहोस्, प्रभुलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिउँ। म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि हामी सबैजनाले दुलहा दुलहीलाई शुभकामना दिँदै आजको प्रेम भोजमा सामेल भएर यहाँबाट बिदा हुनेछौँ। जीवित, दयालु अनि करुणामय अनुग्रही परमेश्वर, स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पावदान र मानिसको दिनहरू तपाईँलाई थाहा छ। आज असल दिन हो, विशाल अनि सरिताको विवाहको दिन। आजको दिन हामी मण्डलीलाई, आफन्तजनहरूलाई यसरी सेलिब्रेट गर्ने, एक दुसरामा खुसी हुने एउटा परिवार बन्ने दिन दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। आजको सेवा सञ्चालन गर्ने तपाईँको दासलाई, आराधनाको सेवा अगाडि बढाउने तपाईँको झुन्डलाई, वचनको सेवा लिएर आउनुहुने तपाईँको दासलाई, करार दिनुहुने।
प्रार्थना पनि गरिसकेका छौँ, घोषणा पनि गरिसकेका, तपाईँहरू उठ्न सक्नुहुन्छ समयमा। यतिखेर बेहुलीको आफन्तहरू उठिदिनु भए पनि हुन्छ। येशू प्रभुको नाममा आमेन। हुन्छ, यहाँहरू सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ यो समयमा। विशेष गरी हामीले प्रभुलाई महिमा गरिसकेका छौँ आजको सेवामा। अनि साथै हामीहरूको बीचमा दुलहा आजको दुलहा त्यसै गरी आजको दुलही यहाँनिर उपस्थित भइसक्नु भएको छ। अनि यो आजको दिन पक्कै पनि दुवै परिवारको लागि एउटा खुसीको दिन पनि हो र छोरी दिने परिवारको लागि अलिकति दुःखको दिन पनि हुन सक्छ, तर यो खुसीको दिन पनि हो। तर जे होस्, यो दुवै कुराले परमेश्वरको महिमा हुँदैछ अनि दुई परिवारबाट अर्को परिवार सुरुवात हुँदैछ। हामीले यो कुरा यहाँ देख्न सक्दछौँ। अनि यी सबै कुराहरू गर्दै गर्दा आज तपाईँ र मैले बुझ्नुपर्ने, आज तपाईँ र मैले जान्नुपर्ने कुरा के हो भने मानिस जन्मे पछाडि हुर्किन्छ, वृद्धि हुँदै जान्छ अनि त्यस पछाडि उसको विवाह हुन एकदमै जरुरी छ। संसारमा विवाह विभिन्न किसिमले हुने गर्दछ, तर चर्चमा आउने व्यक्ति अथवा परमेश्वरलाई विश्वास गर्नेहरूको विवाह अलिकति फरक किसिमको हुन्छ, जुन विवाहको नमुना तपाईँले आज पनि यहाँ देखिराख्नु भएको छ। अनि आज तपाईँहरूको बीचमा भाइ विशाल श्रेष्ठ, त्यसै गरी बहिनी सरिता रसाइली ज्यूको चाहिँ आज विवाह हुन गइराखेको छ। अनि यस विवाहमा हामी यतिका जना उपस्थित भएका छौँ। हामी सबैजना यो विवाहलाई अगाडि लान हामी तयार छौँ। सबैजना तयार हुनुहुन्छ यो विवाहलाई हामी अगाडि लानको लागि? हामी यहाँ विशेष गरी दुलहा पक्षको व्यक्ति, दुलही पक्षको व्यक्ति, मण्डली परिवार र हाम्रो बीचमा जीवित परमेश्वर जो स्वर्ग र पृथ्वी बनाउनु भएको छ, जसले चाहिँ आज दुईजनालाई एक अर्काको निम्ति उहाँले एउटा योजनाबद्ध रूपमा जुटाउनु पनि भएको छ। हामी यो समयमा साँच्चै नै उहाँहरूलाई विवाह दिनको लागि परमेश्वरको साक्षीमा एउटा पारिवारिक जीवन जिउनको लागि चाहिँ हामी अगाडि बढाउँदैछौँ। सबैजना तयार हुनुहुन्छ? अनि त्यसो हो भने यो समयमा म विशेष गरी बोलाउन चाहन्छु, विशेष गरी हाम्रो दुलही पक्षको आमा या बुबा, तपाईँहरूमध्ये एकजना अगाडि आइदिनुहोस् यो समयमा। त्यसै गरी दुलहा पक्षबाट बुवा आइदिनुहोस्, दुलही पक्षबाट एकजना आइदिनुहोस् त। अनि यो गर्दै गर्दा अलिकति यहाँनिर अलि बहिनी चाहिँ उता हुनुपर्ने, यो अलिकति मिलाइहालौँ हामी पहिला, भाइ चाहिँ यता आउनुपर्ने हुन्छ।
हेरौँ है, बुढाबुढीको हात सँगै छ, हतियार पनि ठिकै छ। अब यो काटेर के गर्ने? काटकुट पारेर हिँड्ने हो कि हानाहान गर्ने हो कि ठिक्कको काटेर एक अर्कालाई खुवाउने अनि एक अर्काको वास्ता देखाउने, माया देखाउने, हैन, विश्वास देखाउने, हक देखाउने। अनि सबैजनाले चाहिँ तपाईँहरूको घर चल्छ कि चल्दैन हेर्नुहुन्छ, घजाङ गुजुङ गरेर चल्छ कि छटक छुटुक गरेर चल्छ है त। ल सबैजनाले हेर्नेछौँ भाइ बहिनीले। अब चाहिँ सुरु गर्नुहोस् काट्नु। यहाँ छ चम्चा, चक्कुले चाहिँ खुवाउनु हुँदैन विश्वास भाइ, विशाल भाइ। बिस्तारै है, बिस्तारै, ल ल ल ल, हालेलुया। ल ताली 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 ताली, ओहो भन्नु पर्यो नि त हौ, आफै खाएको। ल यो केक काट्ने कार्यक्रम पनि हामीले सफलतापूर्वक गर्न पाएका छौँ अनि परमेश्वर भला हुनुहुन्छ। आमेन। मैले अलिकति भन्नुपर्दा यो केक बन्दाखेरि चाहिँ पिठोले आफ्नो अस्तित्व गुमाएको छ है। पिठो चाहिँ म पिठै हो भनेको भए चाहिँ यो केक बन्दैन थियो। अनि यो केक फेरि पिठो र चिनी मिसाउने बित्तिकै बनेको होइन। यो केक बन्नको लागि चाहिँ त्यो पानी मिसिएको छ, चिनी मिसिएको छ, पिठो मिसिएको छ, क्रिम मिसिएको छ। अनि त्यसले एकदमै तातो ओभनमा बसेर, आगोमा बसेर अन्तिममा चाहिँ यति राम्रो केक बनेर आएको छ। र हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ। हाम्रो जिन्दगीमा दिनुभएको यो सम्बन्धलाई जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ, आगो जस्तो परिस्थितिहरू पनि आउँछन्। जसरी तपाईँहरू दुईजना मिलेर यो कुराको मिठासलाई सेयर गर्नुभयो, परमेश्वरले यो सम्बन्धलाई त्यति नै मिठो, त्यति नै आशिषित, त्यति नै आनन्दित, सबैको लागि एउटा उदाहरण बनाउनु हुनेछ। आउनुहोस्, प्रभुलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिउँ। विवाह सकियो।
खोल्न सक्नुहुनेछ। यो समयमा सबैजनाले ताली बजाइदिनुहोस् ल, बिस्तारै खोल्नुहोस् त। दुलही तपाईँले पाउनुहुने दुलही उहाँ नै हुनुहुन्छ है। दुलही चिन्नुभयो, उहाँ नै हुनुहुन्छ होइन? तपाईँले मन पराउनु भएको दुलही, तपाईँले प्रेम गर्नुभएको दुलही पक्कै उहाँ हो? ए हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। अनि एकजना भोलिन्टियरले अगाडि आइदिनुहोस् न मलाई यो माइकमा सहायता गर्नको लागि।
स्वर्गको ढोकाबाट सदा सदालाई, सदा सदालाई। सरप्राइजिङ कार्यक्रमलाई अगाडि बढाइदिनु भयो। र मलाई अहिले भर्खरै कस्तो फिल भयो भने तपाईँहरूलाई एकदम welcome छ है। आज।
दिनुहोस् त, बिस्तारै खोल्नुहोस् त। दुलही तपाईँले पाउनुहुने दुलही उहाँ नै हुनुहुन्छ है। दुलही चिन्नुभयो, उहाँ नै हुनुहुन्छ होइन? तपाईँले मन पराउनु भएको दुलही, तपाईँले प्रेम गर्नुभएको दुलही पक्कै उहाँ हो? ए हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। अनि एकजना भोलिन्टियरले अगाडि आइदिनुहोस् न मलाई यो माइकमा सहायता गर्नको लागि। कोही तपाईँ विशाल श्रेष्ठ बहिनी सरिता रसाइलीलाई साँच्चीकै प्रेम गर्नुहुन्छ? तपाईँ जीवनको अन्तिम श्वाससम्म उहाँलाई साथ दिन, प्रेम गर्न तयार हुनुहुन्छ? तयार छु। सबैले सुन्नु भएको छ? सुन्नुभएको छैन भने म फेरि दोहोऱ्याउन लाउँछु। सुन्नु भएको छ सबैले? यो हामी चाहिँ साक्षी हो। भोलि उहाँले यो काम पुरा गर्नु भएन भने तपाईँ हामी सबैजना आएर उहाँलाई यो कुराको सम्झना चाहिँ गराउनु पर्ने हुन्छ। बिमारी अवस्थामा र जीवनको हरेक परिस्थितिमा उहाँलाई प्रेम गरिराख्न सक्नुहुन्छ? सक्छु। अलिक कडा नै आयो जवाब चाहिँ, अलिक कडा जवाब आयो, उहाँले सक्छु भन्नुभएको छ। अनि तपाईँ विशाल श्रेष्ठज्यू साँच्चै जीवनको मृत्युले नछुटाएसम्म उहाँलाई साथ दिन तयार हुनुहुन्छ? तयार छु। हस्, धन्यवाद। अनि उहाँलाई हामी ताली बजाइदिउँ यो समयमा। तपाईँहरूले सुन्नुभएको छ, विशेष गरी यो केटी पक्षको अभिभावकले सुन्न जरुरी छ यो कुरा चाहिँ। हाम्रो आदरणीय पास्टरज्यू पनि यहीँ हुनुहुन्छ। ज्यू, तपाईँ भाइ विशाल श्रेष्ठज्यूलाई जीवनभरि आदरको साथ प्रेममा सहायता गर्न सक्नुहुन्छ?
सक्छु।
यतापट्टिको हाम्रो दुलाहा पक्षको सबैले सुन्नुभयो है? सबैले सुन्नुभयो? उहाँले सक्छु भन्नुभएको छ। जीवनको हरेक परिस्थितिमा, अभावमा, खाँचोमा, प्रशस्ततामा, बिमारीमा, सबै कुरामा उहाँलाई साथ दिन तयार हुनुहुन्छ?
तयार छु।
पछि बिमारी भएको बेलामा आफ्नै कारणले हो त भन्न पाइएन भन्न खोज्नु भएको उहाँले, म तयार छु, जस्तो सुकै परिस्थितिमा पनि म साथ दिन तयार छु भनेर उहाँले बताउनु भएको छ। अनि उहाँहरू एक अर्कामा यो कुरामा तयार भएको कारणले गर्दा अनि म रसाइली चाहिँ बहिनी सरिता, बहिनी चाहिँ मैले राखेको हो, तर सरिता रसाइलीज्यू चाहिँ सरिता रसाइली श्रेष्ठ अर्थात् सरिता श्रेष्ठ रसाइली हुन गएको छ। बुझ्दै हुनुहुन्छ? अनि यो समयमा अब हामीसँग केही कुराहरू, चिन्हहरू तपाईँहरूले लिएर आउनु भएको छ प्रेमको चिन्ह यहाँ साट्नको लागि छ भने त्यो कुरा पनि निकालिदिनुहोस् त। केही चिज तपाईँ निहाल्नुभयो भने चाहिँ देख्नुहुन्छ फेरि। अनि यसको बाइबलीय अर्थ नभनौँ, तर विवाहमा दिइने अर्थ चाहिँ म तपाईँलाई बताउन चाहन्छु। जसरी यो रिङको सुरुवात र अन्त्य छैन, अनि उहाँहरूको सम्बन्ध चाहिँ यसरी नै सुरुवात परमेश्वरले गर्नुभयो अनि जीवनको अन्तिम साससम्म चाहिँ बीचमा अन्त्य हुनु हुँदैन भनेर चाहिँ हामी बुझ्ने गर्दछौँ। किनभने वचनमा यसो लेखिएको छ, परमेश्वरले जुटाउनु भएको जोडीलाई कसैले पनि नछुटाओस्। अर्थात् जसै यो प्रेमको चिन्ह उहाँहरूले एकले अर्कालाई साट्नुहुनेछ अनि साटिसके पछाडि उहाँहरूलाई त न त परिवारले न त परिस्थितिले कुनै पनि चिजले छुटाउन मिल्दैन। यो चाहिँ प्रभुसँगै उहाँ हामी सबैजना एक दिन नजाउन्जेलसम्म पनि यो सम्बन्धमा रहिरहने कुरालाई बुझाउने गर्दछ यो रिङले चाहिँ। अनि यस समयमा यहाँनिर मैले अघि नै भनिहालेँ, यसपालिको रिङको चाहिँ परिचय नै फरक भयो। यहाँनिर चाहिँ नाम पनि लेख्नु भएको जस्तो लाग्यो मलाई, त्यो भएको कारणले गर्दाखेरि। तर जे होस्, यो एउटा अमूल्य चिज हो, यो एउटा बहुमूल्य चिज हो जुन चाहिँ उहाँहरूले तयारी गर्नुभएको एउटा प्रेमको खातिर येशू प्रभुको नाममा आमेन। हुन्छ, यहाँहरू सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ यो समयमा। विशेष गरी हामीले प्रभुलाई महिमा गरिसकेका छौँ आजको सेवामा। अनि साथै हामीहरूको बीचमा दुलहा, आजको दुलहा, त्यस्तै गरी आजको दुलही यहाँनिर उपस्थित भइसक्नु भएको छ। अनि यो आजको दिन पक्कै पनि दुवै परिवारको लागि एउटा खुसीको दिन पनि हो र छोरी दिने परिवारको लागि अलिकति दुःखको दिन पनि हुन सक्छ, तर यो खुसीको दिन पनि हो। तर जे होस्, यो दुवै कुराले परमेश्वरको महिमा हुँदैछ अनि दुई परिवारबाट अर्को परिवार सुरुवात हुँदैछ। हामीले यो कुरा यहाँ देख्न सक्दछौँ। अनि यी सबै कुराहरू गर्दै गर्दा आज तपाईँ र मैले बुझ्नुपर्ने, आज तपाईँ र मैले जान्नुपर्ने कुरा के हो भने, मानिस जन्मे पछाडि हुर्किन्छ, वृद्धि हुँदै जान्छ अनि त्यस पछाडि उसको विवाह हुन एकदमै जरुरी छ। संसारमा विवाह विभिन्न किसिमले हुने गर्दछ, तर चर्चमा आउने व्यक्ति अथवा परमेश्वरलाई विश्वास गर्नेहरूको विवाह अलिकति फरक किसिमको हुन्छ, जुन विवाहको नमुना तपाईँले आज पनि यहाँ देखिराख्नु भएको छ। अनि आज तपाईँहरूको बीचमा भाइ विशाल श्रेष्ठ, त्यसै गरी बहिनी सरिता रसाइली ज्यूको चाहिँ आज विवाह हुन गइराखेको छ। अनि यस विवाहमा हामी यतिका जना उपस्थित भएका छौँ। हामी सबैजना यो विवाहलाई अगाडि लान हामी तयार छौँ। सबैजना तयार हुनुहुन्छ यो विवाहलाई हामी अगाडि लानको लागि? हामी यहाँ विशेष गरी दुलहा पक्षको व्यक्ति, दुलही पक्षको व्यक्ति, मण्डली परिवार र हाम्रो बीचमा जीवित परमेश्वर जो स्वर्ग र पृथ्वी बनाउनु भएको छ, जसले चाहिँ आज दुईजनालाई एकअर्काको निम्ति उहाँले एउटा योजनाबद्ध रूपमा जुटाउनु पनि भएको छ। हामी यो समयमा साँच्चै नै उहाँहरूलाई विवाह दिनको लागि परमेश्वरको साक्षीमा एउटा पारिवारिक जीवन जिउनको लागि चाहिँ हामी अगाडि बढाउँदैछौँ। सबैजना तयार हुनुहुन्छ? अनि त्यसो हो भने यो समयमा म विशेष गरी बोलाउन चाहन्छु, विशेष गरी हाम्रो दुलही पक्षको आमा या बुबा, तपाईँहरूमध्ये एकजना अगाडि आइदिनुहोस् यो समयमा। त्यसै गरी दुलहा पक्षबाट बुवा आइदिनुहोस्, दुलही पक्षबाट एकजना आइदिनुहोस् त। अनि यो गर्दै गर्दा अलिकति यहाँनिर अलि बहिनी चाहिँ उता हुनुपर्ने, यो अलिकति मिलाइहालौँ हामी पहिला, भाइ चाहिँ यता हुनुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ यसमा। दुलहाको बुवा कता जानुभयो? दुलहाको बुवा सम्धिले काम सिधाइसक्नुभयो, छिटो बोलाउँ। सम्धिजीले काम सिधाएर गइसक्नुभयो। छिटो छिटो आउनुहोस्। सम्धिजी आज नै हराउनु भएन, सम्धिजीले छोरीको विवाहको साक्षी पत्र। पास्टर प्रितम कता हुनुहुन्छ? पास्टर प्रितमलाई पनि बोलाइदिनुहोस्। प्रितम हुनुहुन्छ, ओके ओके, उहाँलाई थाहा छ नि त हुनुपर्छ भनेर।
म यसलाई सरर पढेर सुनाउँछु है, तपाईँहरू सबैजनाले सुनिदिनुहोस्। Certificate of marriage, Restoration Community Church Nepal, Simako Chowk, Sunakothi, Lalitpur. On this day, 14th February 2025, in Restoration Community Church Nepal, this is certified that Vishal Shrestha and Sarita Rasaili were united in marriage in confirmation and celebration of this commitment. अब म नेपालीमा भन्नुपर्दा चाहिँ विवाहको प्रमाणपत्र, रेस्टोरेसन कम्युनिटी मण्डली, सीमाको चोक, ललितपुर, नेपाल। आज मिति 2025 फेब्रुअरी 14को दिन भाइ विशाल र बहिनी सरिता रसाइली चाहिँ वैवाहिक बन्धनमा आधिकारिक रूपमा बाँधिनु भएको, परमेश्वरको वचनको साक्षी भएर बाँधिनु भएको हामी घोषणा गर्दछौँ भनेर यो सर्टिफिकेटले भन्छ है। अब ताली बजाइदिनुहोस् न। र यसमा चाहिँ दुलहा दुलहीको सिग्नेचर छ, अनि दुलहीको बुवा, दुलहाको बुवा, अनि आजको विवाह दिनुहुने पास्टरले सिग्नेचर गर्नुभएको छ है। र यो म उहाँहरूलाई प्रदान गर्छु। फोटो खिच्ने को हुन्छ? फोटो खिचिदिनुहोस् है। आउनुहोस् त, फोटो कसले खिच्दै हुनुहुन्छ? उठेर आउनुहोस्। यतिखेर पनि ताली चाहिँ बज्नुपर्छ ल। भयो, एउटैबाट सार्नु होला। ल बस्नु, एकछिन बस्नु। र अघि मैले सम्बन्ध, जिन्दगी, परिवार, घर मिठो भइरहोस्, भइरहोस्, भइरहोस्। सबैजना पाक्दैछ के बाहिर? सबैले भन्नुहोस् आमेन। हुन्छ। पनि विशेष गरेर हाम्रो हरिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ स्पेसल मामा हुनुहुन्छ है हाम्रो भान्जाको, अनि भान्जा विशालको। अनि मामा चाहिँ भान्जाको विवाहको कुरा सुनिसकेपछि चाहिँ घर छोडेर हिँड्नुभएछ। कस्तो हिसाब हुनु, खसी काँधमा बोकेर आउनुभएछ। त्यसकारण म उत्साह दिन चाहन्छु तपाईँहरूको आफ्नो मामाहरूलाई, जतिजनाको विवाह भएको छैन तपाईँहरू पनि स्पेसल है, आफ्नो मामालाई सम्झिनुहोस्। तपाईँ कतिजना मामा हुनुहुन्छ भने त्यस्तै मामा, स्पेसल मामा बन्नुहोस् होइन। आजको विवाह स्पेसल हुनुको पछाडि उहाँको पनि भूमिका छ। मैले रविन्द्रलाई समय दिनुपर्ने। सो केही थप जानकारीको लागि र विशेष
प्रार्थना पनि गरिसकेका छौँ, घोषणा पनि गरिसकेका, तपाईँहरू उठ्न सक्नुहुन्छ छैन। यतिखेर बेहुलीको आफन्तहरू उठिदिनु भए पनि हुन्छ।
हेरौँ है, बुढाबुढीको हात सँगै छ, हतियार पनि ठिकै छ। अब यो काटेर के गर्ने? काटकुट पारेर हिँड्ने हो कि हानाहान गर्ने हो कि ठिक्कको काटेर एक अर्कालाई खुवाउने अनि एक अर्काको वास्ता देखाउने, माया देखाउने होइन, विश्वास देखाउने, हक देखाउने। अनि सबैजनाले चाहिँ तपाईँहरूको घर चल्छ कि चल्दैन हेर्नुहुन्छ, घजाङ गुजुङ गरेर चल्छ कि छटक छुटुक गरेर चल्छ है त। ल सबैजनाले हेर्नेछौँ। भाइ बहिनीले अब चाहिँ सुरु गर्नुहोस् काट्नु। यहाँ छ चम्चा, चक्कुले चाहिँ खुवाउनु हुँदैन विश्वास भाइ, विशाल भाइ। बिस्तारै है, बिस्तारै, ल ल ल ल ल, हालेलुया। ल ताली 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 ताली, ओहो भन्नु पर्यो नि त हौ, आफै खाएको। ल यो केक काट्ने कार्यक्रम पनि हामीले सफलतापूर्वक गर्न पाएका छौँ अनि परमेश्वर भला हुनुहुन्छ। आमेन।
हालेलुया।
मैले अलिकति भन्नुपर्दा यो केक बन्दाखेरि चाहिँ पिठोले आफ्नो अस्तित्व गुमाएको छ है। पिठो चाहिँ म पिठै हो भनेको भए चाहिँ यो केक बन्दैन थियो।
अनि यो केक फेरि पिठो र चिनी मिसाउने बित्तिकै बनेको होइन। यो केक बन्नुको लागि चाहिँ त्यो पानी मिसिएको छ, चिनी मिसिएको छ, पिठो मिसिएको छ, क्रिम मिसिएको छ। अनि त्यसले एकदमै तातो ओभनमा बसेर, आगोमा बसेर अन्तिममा चाहिँ यति राम्रो केक बनेर आएको छ। र हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ। हाम्रो जिन्दगीमा दिनुभएको यो सम्बन्धलाई जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ, आगो जस्तो परिस्थितिहरू पनि आउँछन्। जसरी तपाईँहरू दुईजना मिलेर यो कुराको मिठासलाई सेयर गर्नुभयो, परमेश्वरले यो सम्बन्धलाई त्यति नै मिठो, त्यति नै आशिषित, त्यति नै आनन्दित, सबैको लागि एउटा उदाहरण बनाउनु हुनेछ। आउनुहोस्, प्रभुलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिउँ। विवाह सकियो।
हामी तालीद्वारा स्वागत गर्नेछौँ उहाँहरूलाई। उहाँहरू विशाल श्रेष्ठ आउँदै हुनुहुन्छ। हामी ताली बजाउँदै गर्नेछौँ, ताली बजाउँदै गर्नेछौँ। त्यसै गरी हामी दुलहीलाई।
सरप्राइजिङ कार्यक्रमलाई अगाडि बढाइदिनु भयो। र मलाई अहिले भर्खरै कस्तो फिल भयो भने तपाईँहरूलाई एकदम welcome छ है। आज प्रभुले तपाईँहरू सबैजनालाई वास्तवमै आशिष दिनुभएको होस्। बाइबलले भन्दछ ख्रिस्टमा हामी चाहिँ एक दुसराको शुभेच्छाहरू हौँ अनि सुवासनाहरू हौँ। यो भनेको नै यही हो कि हाम्रो हृदयमा जे असल छ त्यो एक दुसराको लागि हामी गरिराख्दछौँ र यो नै परमेश्वरले हामीमाथि राखिदिनु भएको आशिषको एउटा चिन्ह हो। हामी परमेश्वरलाई सबै कुराको लागि धेरै धन्यवाद दिँदछौँ। सबै चिज गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, सबै कार्यक्रमहरू सकिएको छ। अब मैले केही सूचनाहरू तपाईँहरूको बिचमा राख्दैछु। त्यो सूचना एकदम ध्यान दिएर सुन्नुहोस्। यो लगत्तै अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थनापछि तपाईँहरू पालो पालो गरिकन बिस्तारै भाइ बहिनीलाई यहाँ आएर भेट्नुहोस्। आफूले ल्याउनु भएको उपहारहरू छ भने दिनुहोस्, आशिषहरू छ भने दिनुहोस्। तर जे होस् भाइ बहिनीलाई यहाँ आएर भेटेर एउटा फोटो खिचेर बधाई छ नभनिकन बाहिर नजानुहोस्। यसो गरेर आउनुहोस्, भाइ बहिनीलाई पालै पालो भेट्नुहोस्, फोटो खिच्नुहोस्। त्यसपछि बाहिर तपाईँहरूको लागि खाना सेट गरिएको छ। जसरी आजको विवाहको तयारी हाम्रो विवाह टोलीले गर्नुभएको छ, उहाँहरू सबैजनाको तयारीलाई इन्कार नगरिकन हाम्रो मामाले चितवनदेखि काँधमा बोकेर ल्याउनु भएको खसीलाई सेलिब्रेट गरेर मात्रै तपाईँहरू जानुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र कतिजना टाढा नजिकबाट हुनुहुन्छ, समयको ख्याल गर्दै यात्रा पनि हुन्छ होला, त्यसरी मिलाएर तपाईँहरूले यो गर्नुहोस् भनिकन हामी बिन्ती चढाउँछौँ तपाईँहरूलाई। र हाम्रो धन्यवादको पात्र तपाईँहरू सबैजना हुनुहुन्छ। टाढा नजिकबाट यहाँ उपस्थित भइदिनु भयो। हाम्रो यो कार्यक्रम एकदमै सफल भएको हामी विश्वास गर्छौँ। र यसको अलावा पनि यो मण्डलीमा आउनको लागि सधैँभरि तपाईँहरूको लागि ढोका सधैँभरि खुल्ला रहनेछ भनेर म जानकारी गराउन चाहन्छु। र यो विवाह मात्रै नभएर परमेश्वरको महिमाको थुप्रै चिजहरूमा हामी सधैँभरि जोडिनेछौँ। सबैले भन्नुहोस् आमेन। आउनुहोस्, प्रभुलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिउँ। म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि हामी सबैजनाले दुलहा दुलहीलाई शुभकामना दिँदै आजको प्रेम भोजमा सामेल भएर यहाँबाट बिदा हुनेछौँ। जीवित, दयालु अनि करुणामय अनुग्रही परमेश्वर, स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउदान र मानिसको दिनहरू तपाईँलाई थाहा छ। आज असल दिन हो, विशाल अनि सरिताको विवाहको दिन। आजको दिन हामी मण्डलीलाई, आफन्तजनहरूलाई यसरी सेलिब्रेट गर्ने, एक दुसरामा खुसी हुने एउटा परिवार बन्ने दिन दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। आजको सेवा सञ्चालन गर्ने तपाईँको दासलाई, आराधनाको सेवा अगाडि बढाउने तपाईँको झुन्डलाई, वचनको सेवा लिएर आउनुहुने तपाईँको दासलाई, करार दिनुहुने तपाईँहरूले पनि, विशेष गरेर हाम्रो हरिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ स्पेसल मामा हुनुहुन्छ है हाम्रो भान्जाको, अनि भान्जा विशालको। अनि मामा चाहिँ भान्जाको विवाहको कुरा सुनिसकेपछि चाहिँ घर छोडेर हिँड्नुभएछ, कस्तो हिसाब हुनु, खसी काखमा बोकेर आउनुभएछ। त्यसकारण म उत्साह दिन चाहन्छु तपाईँहरूको आफ्नो मामाहरूलाई, जतिजनाको विवाह भएको छैन तपाईँहरू पनि स्पेसल है, आफ्नो मामालाई सम्झिनुहोस्। तपाईँ कतिजना मामा हुनुहुन्छ भने त्यस्तै मामा स्पेसल मामा बन्नुहोस् होइन। आजको विवाह स्पेसल हुनुको पछाडि उहाँको पनि भूमिका छ। मैले रविन्द्रलाई समय दिनुपर्ने। सो केही थप जानकारीको लागि र विशेष।
बोकेर लग्यो कुच्चेले, बोकेर लग्यो।
तपाईँले यो समयमा दिन सक्नुहुनेछ। तपाईँले दाहिने हात उहाँलाई हाम्रो ज्वाइँलाई चाहिँ दिनुपर्ने हुन्छ। एकचोटि सबैले ताली बजाइदिनुहोस् त। अनि यसको